नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी अनलाइन र विभिन्न फेसबुक पेज मार्फत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म हिक्मत नेपाली आज पनि तपाईँको माझमा एउटा विशेष भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी विशेषतः जाल्पादेवी मन्दिरको स्थापना विगत लामो समयदेखि भइराखेको थियो। कमल बजार नगरपालिका वडा नम्बर 8 यो चाकागडामा पुरानो भौतिक संरचनालाई परिवर्तन गरेर अझ व्यवस्थित मन्दिर बनाउने उद्देश्यका हेतु विभिन्न सहयोगीदाताहरूले अझ सहयोग पनि गरिराख्नु भएको छ। केही सरकारी निकायबाट पनि भइराखेको छ, केही व्यक्तिगतबाट पनि भइराखेको छ। यो निर्माण सम्पन्न भइसकेपछि आज यहाँ मन्दिरमा मूर्ति राख्ने कार्यक्रम पनि यसअघि भएको थियो र त्यो दृश्य पनि तपाईँको माझमा हामीले कैद गरेका छौँ भने, तर यो मन्दिर स्थापना गर्दाखेरिको लागि विभिन्न व्यक्तिगत रूपमा कहाँ कहाँबाट कसरी कसरी सहयोग आयो, कुन कुन व्यक्तिले कसरी पहल चाल्नुभयो, त्यो विषयमा पनि तपाईँको माझमा आज हामी प्रष्ट रूपमा यो भिडियोमा देखाउन गइरहेका छौँ ताकि सबैले जान्ने मौका पाउन्। त्यसैले ढिलो गर्दैन, मसँग हुनुहुन्छ जो लामो समयदेखि यो मन्दिर स्थापनाका लागि सहयोग जुटाउनमा पनि सहजीकरण गरिराख्नु भएको थियो प्रवासमा रहेर पनि। आज चाहिँ यो मन्दिर आजको दिन यो फुलपातीको दिन चाहिँ यहाँ मूर्ति राख्ने कार्यक्रम भएको थियो। मन्दिर अझै व्यवस्थापन गर्न त धेरै बाँकी नै छ, डेकोरेसनका कुराहरू ती कुराहरू पनि आगामी दिनमा हुँदै गर्लान्, तर यो मन्दिरको आज जुन मूर्ति स्थापना गर्ने दिनमा संयोगले उहाँसँग कुराकानी गर्ने मौका मिलेको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आफ्नो परिचय जोडेर अनि तपाईँले यो मन्दिर स्थापनाका लागि अथवा यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि कहाँ कहाँ रहेर के के काम गर्नुभयो, तपाईँ मार्फत कति कतिले सहयोग जुटाउनु भएको थियो, त्यो कुराहरू आज प्रश्न पारिदिनुहोस्, सार्वजनिक रूपमा सबैले जान्ने मौका पाउँछन्।
धन्यवाद। यो आज केबिएन टिभी युट्युब मार्फत अब हामीलाई यो सुनौलो अवसर जुडाएर यहाँ हाम्रो प्रस्तुतिलाई राख्ने अवसर दिनुभएकोमा केबिएन टिभी सञ्चालक हाम्रो हिक्मतजी, म प्रवास दक्षिण क्षेत्र हैदराबादमा बस्छु। मेरो घर यहीँ कमलबजार नगरपालिका 8 ढाकु र यही मन्दिरकै बाजुमा चाकागडा टोलमा भएको, यसैमा म हुर्किएको, यसैमा जन्मिएको, अहिले कर्मथलो बनाएर आफ्नो जीविका आर्जन गर्नको निमित्त दक्षिण क्षेत्र हाम्रो छिमेकी राष्ट्र भारततिर बसेको थिएँ। यो मन्दिर निर्माणको लागि यो ठाउँका वडा अध्यक्षज्यू, यो ठाउँका मन्दिर निर्माण समितिका उपभोक्ता टिमका अभिभावकज्यूहरू, यो गाउँका हाम्रा जान्ने मान्ने हामीले मानिआएका यो मन्दिरका यो ठाउँका नायक र हाम्रा अभिभावकज्यूहरूले हाम्रो मन्दिर अधुरो रह्यो, हामीले मूर्ति राख्नु छ, मन्दिर अधुरोको कामको निर्माण गर्नु छ। हाम्रो गाउँमा भएका दाजुभाइनाहरू प्रवासतिर बसेका छन्, उनीहरूले पनि अब हजुरबाट सहयोग हुनु पर्यो भनेर हामीलाई अपेक्षा गर्नुभएको थियो। त्यसै सन्दर्भलाई जोडेर हामीले सहयोग अभियान चलाएका हौँ हिक्मतजी।
हजुर, यो सहयोग अभियानबाट के कति सङ्कलन भयो र यो मन्दिर व्यवस्थापन समिति भन्नुभयो अघि, उहाँहरूलाई कति हस्तान्तरण गर्नुभयो त्यो पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ। मैले मेरो जीवनमा आर्थिक पारदर्शिता पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मान्यताका साथ हर सङ्घ संस्था र क्षेत्रमा काम गर्दै आएको कुरा सबैलाई जानकारी र अवगत नै छ। त्यसै सन्दर्भलाई जोडेर मलाई यो पनि लाग्छ कि प्रवासमा बसेर विभिन्न सङ्घ संस्थाका नाममा चन्दा सङ्कलन गरेर ल्याएको रकम ठिक ठाउँमा सदुपयोग नहुने भन्ने अधिकांश साथीहरूको गुनासो मैले पाएको थिएँ। अब त्यसै कारणले गर्दा यसलाई पारदर्शी बनाउनुपर्छ भन्ने हेतु सम्पूर्ण अभिभावक, मेरा मान्यजन, मेरा वडाका सम्पूर्ण यो टोलवासी र यो सम्पूर्ण यो मन्दिर निर्माणको लागि यहाँ उपस्थित साथीहरूको रोबरमा मेरो ठाउँमा हामी प्रवासमा बस्ने रोजीरोटी गर्ने दाजुभाइहरूले दिएको चन्दा सम्बन्धित निकाय पुगे पुगेन, सम्बन्धित काममा लागे लागेन भन्ने कुराको पनि उनीहरूलाई अवगत होस् भन्नको निमित्त मैले यो फर्मुला अपनाएको हुँ। तपाईँको केबिएन टिभी मार्फत मैले यो राख्ने अवसर पाएँ, म आफैलाई भाग्यशाली ठान्दछु। तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाताहरूले दिएको दान सम्बन्धित निकायमा पुर्याउन म यो समितिलाई आज यो तपाईँको मिडिया मार्फत नै रकमसहित सम्पूर्ण कुराहरू जानकारी गराउँदैछु हिक्मतजी।
हजुर, हुन्छ, हस्तान्तरण चाहिँ गर्दै हुनुहुन्छ होइन तपाईँ?
हो, म हस्तान्तरण गर्दैछु। क्यास हाम्रो नगद केही आइसकेको छ, केही अहिले चेकद्वारा हस्तान्तरण गर्छु। मैले हाम्रो टिमले त्यहाँ उठाएको रकम वडा अध्यक्ष, नायक र यो व्यवस्थापन समिति 3 जनाको रोबरमा हामी हस्तान्तरण गर्ने सोच बनाएका छौँ। हाम्रो पनि त्यहाँ टिम छ, हामीलाई सहयोग मागेका थिए हाम्रो अभिभावकले, त्यसैलाई सन्दर्भ जोडेर हाम्रो अग्रज आदरणीय जेठान साहब हुनुहुन्छ नयनबहादुर विष्ट समाजसेवी, हाम्रो अग्रज रामबहादुर विष्ट राधेश, हाम्रो युवा जोशिला यो यसै टोलका बासिन्दा हर्कबहादुर विष्ट लगायत हामी चारजनाले त्यहाँ अभियान सञ्चालन गरेका थियौँ। हाम्रा सम्पूर्ण साथीहरूले सहयोग गरेका थिए। सहयोग रकम मैले प्रत्यक्ष किसिमले हजुरको मिडिया मार्फत जानकारी गराउने अवसर माग्दछु हिक्मतजी।
हजुर, अब यो हेर्ने दर्शकहरूले के अपेक्षा गर्नुभयो होला भने कति चाहिँ सहयोग उठाएर रहेछ अनि यो मन्दिरमा कति लागत भएर रहेछ, यो त विषयमा उहाँ यो मन्दिर निर्माण गर्ने समितिका अध्यक्षसँग पनि कुरा गर्नु होला। तर तपाईँले चाहिँ कति चाहिँ तपाईँ मार्फत चाहिँ सहयोग आएको रहेछ, कति चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ?
धन्यवाद हिक्मतजी। म अहिले मेरो उठेको रकम यहाँ हजुर मार्फत दिएका दाताहरूले पनि यो कुरा जानकारी होस् कि मैले दिएको चन्दा सम्बन्धित निकायमा पुग्यो भन्ने कुरो थाहा होस् भन्नको निमित्त मैले यो फर्मुला अपनाएको छु। चन्दा छोटो समयमा हामीले यहाँबाट मागेको सहयोगलाई सहज र स्वीकार गरिकन चन्दा दिएका दाताहरूको नाम, ठेगाना, दिएको भारू रकम, यसको नेपाली रकम र टोटल कति हुन्छ त्यो कुरो हामीले यसरी छुट्याएर ल्याएका छौँ। हजुर मार्फत, हजुरको च्यानल मार्फत मैले जानकारी गराउन चाहेँ।
हजुर
सबै साथीहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ कर्मसङ्ख्या, नामथर, नेपालको ठेगाना, दिएको भारू र भएको नेपाली यसरी तीन भागमा डिस्ट्रिब्युट गरेर मैले ल्याएको छु चन्दा दाताको रेकर्ड। यसै साथै ठेली पनि हामीले यो मिडिया मार्फत नै हामीले उपभोक्ता समिति, यहाँका अभिभावक र हाम्रा अग्रजलाई यहाँ हस्तान्तरण गर्नेछौँ।
हजुर,
मैले हजुरको मार्फत समय लामो हुन जाने भएकाले मैले सटक्कै
नाम र रकम, नेपाली रकम। हजुर
कर्मसङ्ख्या, नामथर, नेपालको ठेगाना, दिएको रकम। जनकबहादुर बोगटी, कमलबजार नगरपालिका 8, चाकागडा 3360, देवेन्द्र बहादुर बोगटी 3360, अजित बहादुर बोगटी 3360, योगेन्द्र बहादुर बोगटी 3360, हिक्मत बहादुर बोगटी 3360, नवीन बहादुर बोगटी 3360, नरेन बोगटी 3360, प्रेम विष्ट फोगटेन 3360, Shri Malika tour and travels हैदराबादले 2481, नृप भण्डारी सेरा 800, दीर्घ भण्डारी सेरा 800, टङ्क भण्डारी सेरा 800, नौराजे बोगटी धमाली 992, नृप बोगटी 800, दर्शन बोगटी 801, भरत बोगटी लम्कीचुवा 8 कैलाली 800, रतन विष्ट 800, जोरा भण्डारी विनायक 6 320, अमर कौर टिकापुर 880, ललचन भण्डारी सेरा 881, सुरत विष्ट 241, मिनबहादुर कंवर ढकारी 1 डुफा 801, देवेन्द्र बहादुर कंवर 881, हस्तबहादुर कंवर 281, कृष्णबहादुर विष्ट तुर्माखान 8 धमाली 1608, लोकेश शर्मा लम्कीचुवा 8 कैलाली, हर्क विष्ट डाँडीगढे 800, तपेन्द्र उपाध्याय ढकारी 801, सर्पबहादुर विष्ट विक कमलबजार 8 1760, कमान सिंह भण्डारी सेरा 480, नर बोहरा मोगलसेन 13 241, भीमबहादुर भण्डारी सेरा कुलदेव 801, गोपाल विष्ट तुर्माखान 8 धमाली 808, पवन भण्डारी सेरा 801, कन्न कामी ढाकु 800, रमेश साउद मोगलसेन 6 कुन्दी ढुङ्गानी 801, भीमबहादुर कामी कमलबजार 8 800, तपेन दिपेश भण्डारी सेरा 320, वीरेन्द्र विष्ट तुर्माखान धमाली 800, लली विष्ट कमलबजार 8 ओल्खेत 5200, हिरा विष्ट तुर्माखान 8 धमाली 161, वीरबहादुर विष्ट 161, झङ्कर विष्ट धमाली 800, सर्प विष्ट धमाली 800, बिर्ख विष्ट धमाली 800, टेकबहादुर बोगटी धमाली 800, लालबहादुर बोगटी धमाली 800, हिक्मत भण्डारी ढकारी 8 160, कृष्ण विष्ट तुर्माखान 8 धमाली 800, कृष्ण विष्ट 320, दीपक विष्ट 808, दीपक विष्ट धमाली 640, भरत विष्ट गुटु 160, तीर्थ कुँवर ढकारी 1 डुफा 400, गणेश कुँवर 480, केशव बजगाई मस्टा भण्डाली 9 8 480, रामप्रसाद धमाला तुर्माखान 8 400, प्रेम बोगटी धमाली 833, दिल्ली साई धमाली 801, भरत विष्ट 241, मनोज भण्डारी 800, दीर्घ भण्डारी 320, लोकबहादुर सुनार 161, कुशे भण्डारी ढकारी 8 240, टेकबहादुर खड्का 180, एकेन्द्र खड्का 320, जगत विष्ट तुर्माखान धमाली 800, महेन्द्र बोगटी धमाली 800, गम्भीरे बोगटी धमाली 801, शेरबहादुर विष्ट धमाली 800, रामबहादुर बोगटी धमाली 800, बलबहादुर बोगटी धमाली 800, नवीन साई धमाली 320, तिलक बोगटी धमाली 961, शङ्कर धमाला धमाली 320, नरेश धमाला धमाली 320, ध्रुवराज धमाला 320 धमाली, गणेश धमाला धमाली 320, नवराज धमाला धमाली 320, टेकबहादुर भण्डारी 7 सेरा 800, देवराज भण्डारी 800, पदम भण्डारी 3 सेरा 320, कैलाश विष्ट तुर्माखान धमाली 512, Durgeshwari Devi tour and travels हैदराबादले 1760, कमला जोशी 13 बस्ती 800, पुष्प अधिकारी घोडासेन 800, नरबहादुर विक जामा 320, मनराजे कामी जामा 800, देवराज खतिवडा जामा 336, शिवा कामी जामा 177, प्रेम भण्डारी लम्कीचुवा कैलाली 320, नन्दराम खतिवडा जामा 337, हरिप्रसाद जोशी 328, नरबहादुर भण्डारी सेरा कुलदेव 800, सेते ढोली 320, रजनी विष्ट बुच्ची कमल बजार 8 फोगटेन 3277, डम्बर विष्ट भागासैन 3217, धने कामी कमल बजार नगरपालिका 8 ढाँकु डुम्माडा 1617, दाने ओड सेरा 817, मानबहादुर विष्ट ढाँकु फोगटेन 1920, गोट्टे कामी ढाँकु गैरेडुङ्गाला 1681, हिक्मत विष्ट पितरगढा 1608। अहिले नगर न। मिनबहादुर साउन ढकारी 5 बलाता 1601, हर्कबहादुर साउद ढकारी 5 बलाता 1601, उदयबहादुर साउद ढकारी 5 बलाता 1601, कमलबहादुर कंवर 1 डुफा 801, तीर्थराज देवकोटा कमलबजार नगरपालिका 5 कुइका 801, खगेन्द्र प्रसाद देवकोटा कमलबजार नगरपालिका 5 कुइका 833, शेरबहादुर कामी 960, उहाँको छोराले 800 अलग दिएको छ, फेरि बाबुले 960 अलग दिएको छ। कमाने कामी 800, रतने कामी 800, खन्टे कामी डुम्माडा 800, पुरन कामी डुम्माडा 800, भीम कामी डुम्माडा 1120, बलबहादुर बुढा सुर्खेत चौकुने गाउँपालिका 4 800, कमल विष्ट कमलबजार 8 पितरगढा 1600, हस्ते कंवर ढकारी 1 डुफा 241, भीम विष्ट 10 लाँची 801, सुरेन्द्र विष्ट लम्की चुवा 8 कैलाली 800, हर्क भण्डारी विनायक तोली 816, राजेन्द्र भण्डारी 816, अक्कल रावल 160, विनोद रावल 800, बम रावल तोली 160, हिक्मत रावल तोली 320, हस्त भण्डारी विनायक तोली 816, विनोद विष्ट 160, धर्म भण्डारी तोली 320, कालु भण्डारी तोली 320, नवीन रावल तोली 320, देवबहादुर रावल तोली 320, छत्र रावल तोली 320, मदन सिजी 320, विनोद भण्डारी तोली 160, प्रेम रावल 80, दिनेश भण्डारी 177, मोहन बोगटी मोहलसिंह नगरपालिका 13 डाँडीगढे 1760, भरत विग कमलबजार नगरपालिका 8 1760, गगनसिंह भण्डारी कमलबजार नगरपालिका कुलदेव 801, रामबहादुर रावल विनायक पुलेतोला 800, दानबहादुर दमाई कमलबजार 8, यो हाम्रो दलित दमाई टोलबाट हाम्रो गोविन्द, वीरेन्द्र लगायतका प्रताप लगायतका साथीहरूले परिवारमा समग्र रूपले दानबहादुर दमाई 320, लालबहादुर दमाई 320, ललित दमाई 320, जगत दमाई 320, धनबहादुर दमाई 320, जनके ढोली जामा 801, अमृते दमाई 8 डुङ्गाला 321, जनके दमाई 321, केसे दमाई 161, गगने दमाई 321, मोहनसिंह दमाई 209, मोतीराम नङ्गार्जी 337, तारा ढोली कमलबजार नगरपालिका जामा 161, बाले दमाई क्वालेक 161, चक्र दमाई 321, दलबहादुर दमाई 337, नैने दमाई 321, खम्मबहादुर विष्ट कमल बजार 8 ढाँकु चाकागडा तलतिर 1920। यसरी यो चन्दा सङ्कलन अब जनकबहादुर बोगटीको छोटो समय सानो पहलमा यी दाताहरूले यसरी दिएका छन्। मैले यो मिडियाको सहारा लिन यसरी चाहेको हुँ, जो कि ती दाताहरूले भरोसा गरेर दिएका छन्, तिनको परिवार, तिनको जीवधनको सुरक्षा, प्रवासको बसाइ यो जाल्पा देवी माताले रक्षा गरून्, उहाँको खाए गरून्, उहाँको फलोस्, उहाँको फुलोस् भनेर मैले यो देवी माताको समूहमा अभिभावक र यहाँका अतिथिज्यूहरूलाई राखेर यसरी प्रस्तुत गर्न बाध्य भएको हुँ। यसलाई अन्यथा नलिनुहोला। टोटल रकम जनकबहादुर बोगटी लगायतको ठेलीमा सङ्कलन भएको 1,36,885 रुपियाँ, 1,36,585 रुपियाँ टोटल रकम भएको छ। 60,000 रुपियाँ मूर्ति खरिद्नको लागि नेपालगञ्ज बयाना र मूर्ति खरिदको लागि उपलब्ध गराइसकेको छ। अरू बाँकी रकम अहिले नै हजुरको मिडियाको रोबरमा मैले चेक हस्तान्तरण गर्दैछु र दोस्रो ठेलीबाट हाम्रा अग्रज ज्यूहरूले उठाएको चन्दाको डाटा मैले यसैमा जोडेर फेरि प्रस्तुत गर्न गएको छु। हर्कबहादुर विष्ट ज्यूको ठेलीबाट सङ्कलन भएको रकम यस प्रकार रहेको छ। कपुरसिंह विष्ट कमलबजार 8 गैरीगढा 3200 रुपियाँ, हर्कबहादुर विष्ट गैरीगढा 2400 रुपियाँ, गोविन्दबहादुर विष्ट गैरीगढा गैरेवाडा 2400 रुपियाँ, गणेशबहादुर विष्ट गैरेवाडा 2400 रुपियाँ, उत्तम विष्ट गैरेवाडा 3200 रुपियाँ, 3200 रुपियाँ, रतनबहादुर विष्ट राउतली 2400 रुपियाँ, कमलबहादुर विष्ट राउतली 1760 रुपियाँ, शेरबहादुर विष्ट राउतली 1760 रुपियाँ, लोकबहादुर विष्ट कमलबजार 8 सिस्वार 1760 रुपियाँ, जनकबहादुर विष्ट कमल बजार गैरीवाडा 1760 रुपियाँ, लालबहादुर विष्ट सिस्वार 3441 रुपियाँ, नरबहादुर विष्ट बाउखोला 1840 रुपियाँ, कर्णबहादुर विष्ट गैरावाडा 1760 रुपियाँ, प्रसादे विष्ट पितरगढा 1760 रुपियाँ, भीमबहादुर विष्ट गैरीवाडा 2400 रुपियाँ, भरतबहादुर विष्ट 8 राउतली 2400 रुपियाँ, हर्कबहादुर विष्टज्यूको ठेलीबाट चन्दा सङ्कलन भएको छ। 36,641 रुपियाँ चन्दा सङ्कलन गर्नुभएको छ। चन्दादाताको एउटा सब परिवारमा जाल्पादेवीले रक्षा गरून् भन्ने प्रार्थनाका साथ उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी नयनबहादुर विष्ट ज्यूको चन्दा ठेलीबाट सङ्कलन भएको रकम निम्न प्रकार रहेको छ। नयनबहादुर विष्ट कमलबजार 8 ढाँकु 5555, कृष्णबहादुर विष्ट ढाँकु 5121 रुपियाँ, कर्णबहादुर विष्ट 1760 रुपियाँ, श्याम विष्ट ओल्खेत 1760 रुपियाँ, झुपरसिंह विष्ट फोगटेन 1760 रुपियाँ, समीर विष्ट ढाँकु 1760 रुपियाँ, भीमबहादुर विष्ट ढाँकु 1760 रुपियाँ, जनकसिंह विष्ट